मर्निङ साथीहरू, स्वागत छ मेरो चान्चुने मुकबाङमा। यो चाहिँ मेरो डिनर थियो, तर अहिले चाहिँ मर्निङ भइसकेको छ। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू।
Welcome back to on my Pabitra Vlog YouTube channel। साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज म फेरि पनि मुकबाङ गर्नु गइरहेको छु। मुकबाङ पनि के भन्नु, अब भिडियोहरू बन्न नपाएको कारण मैले जे खाना खान्छु त्यहीहरू पनि भिडियो बनाएर हालिदिने गरेको छु, किनभने च्यानललाई एक्टिभ राख्नलाई पनि अब मेरो समस्या त्यस्तै, सबै पुगेर पनि भनौँ न परिस्थिति नमिल्ने भएको कारण त्यति भिडियो बनाउनु पाउँदिनँ। र साथीहरू, म खाना खानु गइरहेको छु। यहाँनिर चाहिँ यो डल्ले मुला मलाई चाहिँ यसरी मनपर्छ। आज चाहिँ यो भुटनिसहरूले काटेको रियल मटन करी आफैले पकाएको। म त्यति भिडियो बनाउनु पनि भ्याउँदिनँ, रेसिपी हाल्नुलाई। यति धेरै साथीहरूले पनि रेसिपी हाल्छ, म किन हालौँ भनेर हाल्दिनँ। कालो दाल छ, कालो दालमा चाहिँ मैले लसुन र अदुवा मात्रै कुटेर हालेको, प्लेन हो तर एकदम मिठो हुन्छ। जस्तो फ्रुट खाइरहन्छु, फ्रुट एकदम मनपर्छ। सो म यो खाना खाइसकेपछि यो फ्रुट खान्छु। अनि त्यस्तै अब गिलासमा पानी छ है त साथीहरू। अनि म ढिलो नगरिकन खान्छु, चिसो हुनु लागिसक्यो। खै कस्तो भएछ यो मटन करी, म आफैले पकाएको। धेरै ग्रेभी मन पर्दैन फेरि मलाई। ल साथीहरू, पहिलो गाँस। मटन करी। मिठो भएछ। मेहनत त धेरै लगाएर पकाएको हो नि त। यो कुकरमा गलाएको मन पर्दैन, त्यो भएर मैले चाहिँ कराईमा ठ्याक्कै 2.5 घन्टा पकाइदिएको, सानो आगो, एकदमै फ्लेम सानो बनाएर। मटन करी मिठो भएछ। म जुनै पनि धेरै खान सक्दिनँ, मलाई बब करी मात्रै अलिक बढी खानु सक्ने। मासु भन्ने जात चाहिँ नभई नहुने, तर धेरै खानु नसक्ने क्या मेरो चाहिँ त्यस्तो। यो दालमा अदुवा र लसुन मात्रै कुटेर हालिदिएको, कस्तो मिठो हुन्छ नि त। मिठो छ, मिठो। त धेरै खानु सक्दिनँ, मुकबाङको प्याटर्न होइन क्या मेरो, खानै सक्दिनँ। भिडियो फेरि के बनाउनु, मुकबाङ बाहेक हुँदै हुँदैन। यो पनि मेरो नातिनी अहिले स्विमिङ गएको छ, त्यही भएर खाना पकाएर उनीहरू सबले खाइसकेपछि मैले खाएको, मुकबाङ गर्नु पऱ्यो भनेर।
धेर भनेको 4 पिस खान्छु, 4 पिसभन्दा बढी कुनै पनि खान सक्दिनँ। भात पनि यति यति हो। अनि मुकबाङको लागि त अलिक धेर भात चाहिन्छ नि त, म भात धेर खान सक्दिनँ नि, त्यही भएर म फाल्तु खान्छु क्या बरु। अरू नै त्यो ग्रेनोला खान्छु, यो फ्रुट खान्छु, अनि तर खाना कम खान्छु। मासुभन्दा यो हड्डीहरू चबाई खानु मिठो हुन्छ। खाइयो। दाल पिउनु पऱ्यो, मिठो। कालो दालमा अदुवा र लसुन मात्रै मसिनो कुटेर हाल्यो भने कस्तो मिठो हुन्छ, तेल झानेको भन्दा। मुख फेर्दै गर्ने हो नि त, कहिले घिउमा झानिदिन्छु लसुन हालेर, कहिले प्याजमा झानिदिन्छु, कहिले जिम्बुमा झानिदिन्छु, कहिले चाहिँ यसरी कुटेर मात्रै सादा हालिदिन्छु कि, अनि मन पराउँछ कि ज्वाइँले। अनि न्युजिल्यान्डको स्याउ चाहिँ सबभन्दा मिठो नि, कस्तो जुसी जुसी। कस्तो जुसी, गुलियो फेरि। यस्तै खानासँग खाना खाइसकेर फलफुल खानुपर्छ मलाई। भात यति एकै छाक भात खान सक्दिनँ। उसको जुसी भएर क्या, उसको झोलले कस्तो सर्किन्छ। ल त साथीहरू, सबै खाइसकेँ, फलफुल पनि खाइसकेँ। अब मुकबाङ सम्झिनुहोस् या त मेरो कन्टेन्ट सम्झिनुहोस्, मैले के गर्दैछु यही कुराहरू देखाइदिएको। अब टाइमहरू त्यति हुँदैन होइन साथीहरू। अब च्यानललाई एक्टिभ राख्नलाई भए पनि अब गर्नुपर्ने हुन्छ है त साथीहरू। अब च्यानल बनाइहालियो अनि अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो भन्ने म आशा गर्दै, अनि नयाँ जोडिनेहरू लाइक, सब्सक्राइब, सेयर गरेर जोडिनु होला। भिडियोमा कमेन्ट छोडिदिनु, म कमेन्ट हेरेर तपाईँहरूलाई पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। र अहिले त्यसो भन्दै अर्को यस्तै भ्लगहरूमा भेट्ने बाचा गर्दै अहिले चाहिँ यो डिनर हो। अनि good night everyone, take care, bye bye.